नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। आज चाहिँ हामी म्यानुफ्याक्चर सेक्टरको थोरै चर्चा गरौँ र खास गरी सिमेन्ट कम्पनी अथवा भनौँ म्यानुफ्याक्चरबाट हामीले चाहिँ अहिले as a whole index plus manufacture सबै घटेर तल आएको अवस्थामा छ। यो बेलामा चाहिँ बिस्तारै लगानी गर्नको लागि कुन कुन कम्पनी बेटर होलान् भन्ने सन्दर्भमा आजको चर्चा केन्द्रित रहनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोडिदिनु भयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। अब यसमा हामीले खास गरी आज सिमेन्ट कम्पनी र एसडिएलको यतिको चाहिँ चर्चा गर्छौँ है। यसमध्येबाट चाहिँ कुन कुन कम्पनी कसरी हामीले पोर्टफोलियोमा मिलाएर राख्यौँ भने अबको बुममा चाहिँ हामीलाई राम्रो फाइदा होला भन्ने सन्दर्भमा चाहिँ हाम्रो धारणा दिन्छौँ। यद्यपि हजुरहरूले आफ्नो डिसिजन चाहिँ आफै लिनुहोला, किनभने सेयर बजार भनेको जहिले पनि जोखिमको क्षेत्र हो भन्ने कुरा चाहिँ हजुरहरूलाई पनि अवगत नै छ र मात्र जोखिमको होइन कि यो अथाह अवसरको क्षेत्र पनि हो भनेर चाहिँ मैले प्लस गर्ने गर्छु। अब as a whole cement sorry म्यानुफ्याक्चरको चाहिँ चार्ट हेर्नुहुन्छ भने यहाँ डबल टप जस्तो लगाएर फेरि डबल बटम बनाउन आइरहेको देखिन्छ होइन। बोलिन्जरको मिडल ब्यान्डभन्दा पनि तलतिर छ अनि यता तपाईँको सपोर्ट हेर्नुहुन्छ भने अब 7091 को लेभलको सपोर्टको नजिकमा आइपुगेको छ र यही लेभलको सपोर्टको नियरमा चाहिँ बोलिन्जरको लोवर ब्यान्ड पनि छ। अब यहाँबाट यदि तल जान्छ भने फेरि पनि आउने भनेको 6896 को लेभलमा हो। खैर जेसुकै भए पनि अब हामीले इन्डिभिजुअल स्टकहरूको सपोर्ट हेरेर बिस्तारै लगानीको लागि हामी योग्य मतलब सही समयमा छौँ। किन भन्दाखेरि अब यो लेभलमा बढेको समयमा भन्दा त हामी पक्कै पनि धेरै नै सुरक्षित समयमा छौँ। र अर्को कुरा, यदि 7068 को लेभलभन्दा पनि तल विथ भोल्युम डाउन हुँदै जान्छ भने चाहिँ हामी निस्किनु पर्ने हुनसक्छ। यति कुरा पनि हामीले यसलाई स्टप लस भनिन्छ, त्यो गर्न सक्छौँ है त। अब इन्डिभिजुअल स्टकहरूको पनि चर्चा गरौँ। सुरुमा सिमेन्ट कम्पनीबाट आजको चर्चालाई अगाडि बढाउँ है त। पहिला न्युजबाट सुरु गर्छु। सिमेन्ट कम्पनीहरूको के छ त अहिलेको न्युजभन्दा पनि अब रिपोर्टको सन्दर्भ हो न्युजमा। यसकारण सुधार भयो सिमेन्ट कम्पनीहरूको वित्तीय विवरण, कुनको कस्तो छ अवस्था भनेर। अहिले चारवटा सिमेन्ट कम्पनीहरू छ होइन। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा सिमेन्ट कम्पनीहरूको समग्रमा सुधारिएको वित्तीय विवरण सार्वजनिक भएको छ। आम्दानीमा वृद्धिसँगै लागत र वित्तीय खर्चमा कमी आउँदा समग्रमा नाफामा सुधार आएको हो। सोही कारण यसअघि घाटामा रहेका कम्पनीहरूको समेत नोक्सानी कम भएको छ। सूचीकृत चारवटा सिमेन्ट कम्पनीमध्ये दुईवटा नाफामा गएका छन् भने दुईवटाले अझै पनि घाटा बेहोरिरहेको अवस्था छ। 9 महिनासम्म आइपुग्दा घोराई सिमेन्ट र सोनापुर मिनरल्स घाटामा छन्। यद्यपि यिनीहरूको पनि नोक्सानी भने गत वर्षको भन्दा कम भएको अवस्था छ। यता शिवम सिमेन्ट्स र सर्वोत्तम सिमेन्ट्सको नाफामा भने सुधार आएको छ। दुवै कम्पनीको वित्तीय खर्च घटेको छ। सर्वोत्तमको भने सञ्चालन आम्दानी अत्याधिक बढेको छ, जसले गर्दा यसको नाफामा पनि आकर्षक सुधार भएको छ। समग्रमा सिमेन्ट कम्पनीहरूले 37 करोड 32 लाख रुपियाँ नाफा आर्जन गरेका छन्। गत वर्ष यिनीहरू समग्रमा 59 करोड 52 लाख घाटामा थिए। सिमेन्ट कम्पनीहरूको चुक्ता पुँजी समग्रमा 18 अर्ब 7 करोड रुपियाँ छ। जगेडा कोष र सेयर प्रिमियममा 15 अर्ब 54 करोड रुपियाँ छ। प्राय सबै कम्पनीको जगेडा कोषको आकार ठूलो छ। पछिल्लो समय कच्चा पदार्थको लागत केही घट्नु, मागमा वृद्धि हुनु र उत्पादन क्षमता विस्तार हुनु वित्तीय विवरण सुधारका प्रमुख कारक मानिएका छन्। साथै सरकारद्वारा अगाडि सारिएका ठूला पूर्वाधार आयोजनाहरू र निजी क्षेत्रको निर्माण कार्यमा भइरहेको वृद्धिले समेत सिमेन्टको उच्च माग बढ्दै गइरहेको देखिन्छ। बजारमा सिमेन्टको माग उच्च रहे पनि धेरै कम्पनीहरूले आफ्नो उत्पादन क्षमता समेत विस्तार गरेका छन्। यी कारणले गर्दा चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा सिमेन्ट कम्पनीहरूको वित्तीय विवरण सकारात्मक प्रभाव परेको देखिन्छ। यसैगरी महिनौदेखि लगातार जस्तो ब्याजदर घटिरहेको छ। ब्याजदर सस्तो हुँदा उद्योग धन्दाका साथै व्यक्तिगत तर्फ पनि निर्माणले गति लिन्छ। कर्जा लिएर घर अपार्टमेन्ट बनाउने क्रम बढ्छ। यस्तै उद्यमीले पनि नयाँ निर्माणका काम अघि बढाउन थाल्छन्। यसबाट सिमेन्ट, टन्डी जस्ता सामानको बिक्री पनि बढ्न जान्छ। यी सबै कुराहरूको सकारात्मक प्रभाव सिमेन्ट कम्पनीको वित्तीय विवरणमा देखिएको हो। ब्याजदर सस्तो हुँदै निर्माण कार्यले गति लिन सकेमा आगामी दिनमा सिमेन्ट कम्पनीको रिपोर्ट थप सुधार भएर आउन सक्छ। कस्तो छ त चार कम्पनीको वित्तीय अवस्था। चुक्ता पुँजीको सन्दर्भमा सूचीकृत चारवटा सिमेन्ट कम्पनीमध्ये सबैभन्दा धेरै चुक्ता पुँजी शिवम सिमेन्टको छ। यसको चुक्ता पुँजी 5 अर्ब 45 करोड 68 लाख रुपियाँ रहेको छ। यसैगरी सर्वोत्तमको 4 अर्ब 97 करोड रुपियाँभन्दा धेरैको पुँजी छ। चारवटा कम्पनीको समग्रमा 18 अर्ब 7 करोडभन्दा धेरै चुक्ता पुँजी रहेको देखिन्छ। शिवम सिमेन्ट लिमिटेड चुक्ता पुँजी तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। शिवम, त्यसपछि सर्वोत्तम, घोराई, सोनापुर क्रमशः सबैभन्दा कम चुक्ता पुँजी देखिएको छ। जगेडा कोषको कुरा गर्दा शिवम सिमेन्टको जगेडा कोष सबैभन्दा धेरै अर्थात् 4 अर्ब 42 करोड रुपियाँ छ। यो सेयर प्रिमियम सहित हिसाब गरिएको हो। सर्वोत्तमको जगेडा कोषमा 4 अर्ब 33 करोड र घोराईको 4 अर्ब 14 करोड रुपियाँ छ। चारवटाको समग्रमा 15 अर्ब 54 करोड रुपियाँ बराबरको जगेडा कोष छ। आम्दानी सर्वोत्तम सिमेन्टले 9 महिनामा सबैभन्दा धेरै 6 अर्ब 81 करोड रुपियाँभन्दा धेरैको सिमेन्ट बिक्री गरेको छ। यो गत वर्षको यसै अवधिको तुलनामा 49.40% धेरै हो। यता शिवम सिमेन्ट्सले 5 अर्ब 39 करोड र घोराईले 3 अर्ब 52 करोड र सोनापुरले 1 अर्ब 76 करोड रुपियाँ आम्दानी गरेका छन्। वित्तीय खर्चको सन्दर्भमा चैतसम्म आइपुग्दा सिमेन्ट कम्पनीहरूले 1 अर्ब 18 करोड रुपियाँभन्दा धेरै वित्तीय खर्च गरेका छन्। सबैभन्दा धेरै घोराई सिमेन्टले 68 करोड 78 लाख वित्तीय खर्च गरेको छ। यो सोनापुरले 26 करोड 43 लाख वित्तीय खर्च गरेको छ। सर्वोत्तम र शिवम सिमेन्ट्सको वित्तीय खर्च भने घटेर आएको छ। यसैगरी नाफाको कुरा गर्दा सर्वोत्तम सिमेन्टले सबैभन्दा धेरै 60 करोड 30 लाख नाफा कमाएको छ। यो गत वर्षको भन्दा 400%ले बढी हो। यस्तै शिवम सिमेन्ट्सले पनि नाफा 96.08%ले बढाएको छ। सोनापुर र घोराई भने अझै पनि घाटामा छन्, तर यद्यपि गत आर्थिक वर्षको भन्दा घाटा कम हुँदै गएको देखिन्छ। प्रति सेयर आम्दानी पनि सर्वोत्तमकै सर्वाधिक छ। 16.16 रुपियाँ प्रति सेयर आम्दानी छ। यसको इपिएस 12.70 रुपियाँले बढेको देखिन्छ भने शिवम सिमेन्ट्सको 9.79 रुपियाँ प्रति सेयर आम्दानी छ। सोनापुर र घोराईको उक्त आम्दानी ऋणात्मक रहेको देखिएको छ। अब यो चाहिँ वित्तीय अवस्थाको सन्दर्भ भयो। वित्तीय अवस्थाको आधारमा पोजिटिभ वित्तीय अवस्था भएको चाहिँ सर्वोत्तम र शिवम हो भने वित्तीय अवस्था अलिकति नेगेटिभ देखिएको घोराई र सोनापुर भयो। सर्वोत्तमबाट प्राविधिक अवस्था पनि हेरौँ है त। प्राविधिक हिसाबले भने अहिले सर्वोत्तमले एउटा राम्रो स्विङ दिएर करेक्सनमा छ र अब यसपटक चाहिँ हायर लो बनाउन सक्छ है। हायर हाई बनाउन सकेन, एउटा राम्रो मुभ चाहिँ दिएको हो। अब यतै कतै एउटा चाहिँ हायर लो बनाएर यो कम्पनीले माथिल्लो यात्रा सुरु गर्न सक्छ। ट्रेन लाइनबाट हामी सामान्य एउटा सपोर्ट लगाएर हेर्छौँ भने लगभग लगभग ट्रेन लाइनको सपोर्ट चाहिँ ब्रेक गरेको जस्तो देखियो। ट्रेन लाइन सपोर्टमा आएको छ, ब्रेक भएको छैन है। ट्रेन लाइन सपोर्टतिरै देखिएको छ। अब 843 राम्रो सपोर्ट यसले लिन सक्ने अर्को ठाउँ 820मा छ। अब यो लेभलतिरबाट भने हामीले बाईको लागि स्टार्ट गर्दा हुन्छ, सुरु गर्दा हुन्छ भन्ने लाग्छ। 820तिर आउँछ भने वा एक हिसाबले भन्नुहुन्छ भने सिचुएसन र बिस्तारै एग्रेसिभ चाहिँ होइन, मानौ तपाईँ 1000 किता किन्ने होइन, अब चाहिँ सिचुएसन र 100को दरमा चाहिँ किताहरू बिस्तारै जोड्दै जाँदा राम्रो होला भन्ने चाहिँ मलाई लाग्छ है। यो फन्डामेन्टल पनि राम्रो। अनि अर्को कुरा यसमा तपाईँले विचार के गर्नु पर्यो भन्दाखेरि यसको प्रमोटरको लकिङ अवधि 27 को 3 महिना 11 तारिक तत्काल छैन, तर जे होस् 26 को लगभग तपाईँको 2026 को 8-9 महिनादेखि चाहिँ तपाईँ यसमा अलर्ट भएर बस्नुपर्ने अवस्था हुनसक्छ है। त्यति पनि मैले जानकारी गराएँ अनलकको हिसाबले। सो फन्डामेन्टल पनि राम्रो भएको, अहिले प्राविधिक रूपमा पनि एउटा करेक्सनमा रहेको कम्पनी अझै थोरै करेक्सन हुन्छ अथवा यही लेभलबाट पनि मुभ स्टार्ट हुन्छ भने हामीले यसमा बाईको लागि हेर्न सक्छौँ। मेरो एक नम्बर रिकमेन्डेसन हुने नै यो सेक्टरमा सर्वोत्तम हो, मैले पहिलेदेखि तपाईँहरूलाई भन्ने गरेको छु। किन भन्दा यसको वित्तीय अवस्था प्लस अर्को कुरा सप्लाई पनि यसमा कम रहेको कारणले मैले यति चाहिँ तपाईँहरूलाई भने है त। त्यसपछि दोस्रो वित्तीय अवस्था राम्रो भएको मध्ये शिवम हो होइन। तर शिवमको चाहिँ के छ भन्दा अनलक भइसकेको होइन, प्रमोटरको अनलक भइसकेर 5.4 करोड युनिट चाहिँ यसको टोटलमा चाहिँ अहिले सप्लाई छ। यो सप्लाई बढी भएको कारणले राम्रो मुभ आउन अलिकति गाह्रो चाहिँ मान्ने गर्छ यसले। तर अलिकति वित्तीय अवस्था राम्रो भएको, म बिस्तारै कमाउँछु होइन, ढुक्क भएर बस्छु भन्नुहुन्छ भने not bad भन्छु मैले, यसमा राम्रै छ। हजुरले यसलाई चाहिँ अलिक इन्भेस्टमेन्टको एङ्गलले ट्रेडभन्दा पनि बिस्तारै बढ्ने कम्पनीको रूपमा यदि यो कम्पनीले चाहिँ 520 भन्दा पनि तलतिर क्लोजिङ दिन थाल्यो भने चाहिँ स्टप लस गर्नुहोला। र अहिले लगभग भन्नुहुन्छ भने एक हिसाबले बाई जोनको नियरमा छ, बाई गर्न मिल्छ।
टार्गेटको कुरा गर्दाखेरि हजुरले चाहिँ अब एकदम सर्ट टर्ममा चाहिँ लगभग 575 600 जतिको टार्गेट राख्न सक्नुहुन्छ भने लङ्गर टाइम फ्रेममा 800 देखि 1000को टार्गेट भने यता लङ्गर टाइम फ्रेममा सर्वोत्तमको टार्गेटको कुरा गर्नुहुन्छ भने अब एकदम माइनर टाइम फ्रेममा पनि यसको हरेक पटक लगभग 900को लेभलमा जाने गरेको छ। अब यसले यो बिचबाट मुभ दिन्छ भने तपाईँले 960 देखि 1000को टार्गेट रहन्छ भने लङ्गर टाइम फ्रेममा 1500 देखि 2000को टार्गेट सर्वोत्तमले एचिभ गर्छ भन्ने मलाई लागेको छ है। त्यसपछि अर्को दुईवटा कम्पनी छ जिसिआइएल। जिसिआइएल पनि मैले अलिकति बढी नै रिकमेन्ड गर्ने गर्छु तपाईँहरूलाई, किनभने यसमा एउटा फन्डा छ, यसले राइट सेयरको फन्डा पनि अगाडि सारेको छ होइन। त्यो राइट सेयर खानको लागि मैले भनेको होइन, तर त्यो न्युजमा चाहिँ हजुरले यसलाई अलिकति त्यो न्युज तगडा रूपमा अगाडि आउँदाखेरि सेल गर्नको लागि पनि हुनसक्छ भनेर चाहिँ मैले त्यो भन्ने गर्छु। बट अहिले चाहिँ थोरै ट्रेन लाइन भत्काइसकेपछि करेक्सनमै छ। हजुरले यसलाई 494 लगभग 480 देखि 500को लेभललाई बाइजोनकै रूपमा लिनुभयो हुन्छ। यदि 480 भन्दा तल भोल्युम सेट लाग्छ भने स्टप लस गर्न भने बिर्सनु भएन, किन भन्दा यसको वित्तीय अवस्था खासै राम्रो छैन। हामीले यसलाई ट्रेडको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ, इन्भेस्टमेन्टको एङ्गलबाट यसलाई नहेर्नु होला। त्यसपछि सोनाको कुरा छ। सोनापुर मिनरल्सको कुरा गर्दाखेरि यो पनि एउटा साइडवेजमा करेक्सनमा छ, यसको पनि बाइजोन 450को नियर नै हो। यसमा पनि टाइटली स्टप लस 450 भन्दा तल विथ भोल्युम जान्छ भने स्टप लस गर्छु भन्ने हिसाबले हजुरले यसमा ट्रेडको लागि है पहिलो टार्गेट 521 600 सम्मको टार्गेट राखेर तत्काललाई हामी यसमा जान सक्छौँ है स्टप लस गर्ने हिसाबले। सो अर्को म्यानुफ्याक्चरबाट मैले अर्को अहिले हजुरहरूलाई रिकमेन्ड गर्न मिल्ने स्टक चाहिँ एचडिएल हो। यद्यपि यो लामो समयदेखि बढ्न सकेको छैन, यसको साइडवेज लेभल पनि निकै धेरै नै भइहाल्यो, तर यसपटकको रिपोर्ट चाहिँ निकै आकर्षक आएको छ। यसमा हिमालयन डिस्टिलरीको नाफामा 251% वृद्धि, प्रति सेयर आम्दानी करिब 23 रुपियाँले बढ्यो भनेको छ। हिमालयन डिस्टिलरी लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म 73 करोड 92 लाख रुपियाँको नाफा कमाएको छ। यो गत वर्षको यस अवधिको तुलनामा 251.32% धेरै हो। गत वर्ष यस कम्पनीले 21 करोड 4 लाख रुपियाँ नाफा कमाएको थियो। कम्पनीको सञ्चालन आम्दानी 2 अर्ब 74 करोड 41 लाखबाट बढेर 5 अर्ब 35 करोड 83 लाख रुपियाँ पुगेको छ। उक्त आम्दानी बढ्दा नाफामा सुधार देखिएको हो। 3 अर्ब 7 करोड 34 लाख 1 हजार रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको जगेडा कोषमा 88 करोड 76 लाख रुपियाँ छ। इपिएस 32.008 रुपियाँ र प्रति सेयर नेटवर्थ 228.89 रुपियाँ छ भनेर यो चाहिँ रिपोर्ट जस यसको राम्रो आएको छ। प्राविधिक रूपमा पनि अहिले एचडिएल हेर्नुहुन्छ भने एकदमै घटेर तल्लो अवस्थामा नै छ है। तर पनि हामीले जाँदाखेरि स्टप लस भन्ने चिज चाहिँ बिर्सनु भएन। अहिले चाहिँ तपाईँले 1160 भन्दा तल विथ भोल्युम जान्छ भने स्टप लस गर्ने हिसाबले मजाले अकुमुलेसन जोनमा छ। I think है यो कम्पनीले अब चाहिँ यो 1185 बिलो जाँदैन भन्ने लाग्छ। 1185 देखि लिएर हजुरको 1230 सम्मको लेभलमा यसलाई अकुमुलेसन गर्न सक्नुहुन्छ। र टार्गेटको कुरा गर्दाखेरि एकदम भेरी सुन नै लगभग 1300 जतिको, 1300 देखि 1400 सर्ट टर्ममा, मिड टर्मसम्म अथवा लङ टर्मसम्मको कुरा गर्दा अब पहिला जस्तो धेरै माथि नगए पनि 2000 सम्म चाहिँ यसले एचिभ गर्छ भन्ने मलाई लागेको छ। रिपोर्ट पनि राम्रो आयो, लाभांश पनि 10% एबोभ नै फेरि पनि यसले उपलब्ध गराउन सक्ने खालको सिनारियो भने देखिएको छ। अब यो म्यानुफ्याक्चरबाट यद्यपि अरू कम्पनीहरू पनि छ, मैले आज अरू कम्पनीको खासै चर्चा गरिनँ होइन। अब यो युएनएल भयो, अब ओएमपिएलको के चर्चा गर्नु, अझै यसलाई कति सर्किट लाग्ने हो लाग्न दिनुहोस्, त्यसपछि हेरौँला। बिएनटी किन्न एकदमै महँगो छ, मैले माथि माथि हुँदा पनि अलर्ट गराएको थिएँ, यसमा पनि कुनै रिकमेन्डेसन छैन मेरो। सो यी चारवटा मध्ये पोर्टफोलियोमा कुन कुन राख्ने त भनेपछि मेरो त एक नम्बरमा सजेसन त जहिले पनि सर्वोत्तम हुन्छ होइन, सर्वोत्तम हुन्छ। सर्वोत्तमलाई तपाईँले अहिले एउटा राम्रो करेक्सनको लेभलमा आउँदाखेरि हेर्न सक्नुहुन्छ। ट्रेन्ड लाइनको सपोर्टमा छ। अब बोलिन्जरको लोवर ब्यान्डतिर आउँछ भने 820 16को लाइनतिर हामीले बाईको लागि हेर्न सक्छौँ है। भोल्युम चाहिँ डाउन छ, एक दिन पर्खिनुहोस् कि भने बोलिन्जरको मिडल ब्यान्ड तोडेर 860 माथि विथ भोल्युम जान्छ भने पनि हेर्न सकियो, होइन भने तल आइसकेपछि लिन सक्नुहुन्छ। सिमेन्ट कम्पनीबाटै अर्को चाहिँ अब फन्डामेन्टल शिवम छ है, तपाईँ फन्डामेन्टल लगानी गर्न चाहनुहुन्छ सस्तो कम्पनीमा शिवम हेर्न सकियो। तर अर्को चाहिँ एउटा फन्डामेन्टल भएको अर्को फन्डा भएको कारणले जिसिआइएल मैले 2 नम्बरमा सजेसन गर्ने गर्छु सिमेन्टबाट है। अहिले घटेको पनि छ 480 देखि 500को लेभलमा, 480 बिलो विथ भोल्युम जान्छ भने स्टप लस गर्ने हिसाबले दोस्रो नम्बर रिकमेन्डेसनमा यो पर्छ। यद्यपि मैले सोनालाई नराम्रो छ भनेको पनि छैन, शिवमलाई पनि नराम्रो मैले भन्दिनँ, यसरी राख्न सकिन्छ मात्रै भन्ने मेरो धारणा हो। र अर्को चाहिँ एसडिएल पनि हजुरले यो सेक्टरबाट गरेर यसरी दुईटा वा तिनवटा कम्पनी चाहिँ म्यानुफ्याक्चरबाट अहिले पोर्टफोलियोमा राख्न मिल्ने देखिएको छ। एकदम भेरी सर्ट टर्म ट्रेडको लागि चाहिँ सेक्टर त्यस्तो खासै राम्रो नदेखिए पनि मिड टर्मसम्मको टार्गेट लिएर तपाईँ जानुहुन्छ भने यो सेक्टरमा एउटा राम्रो मुभको एक्सपेक्टेसन चाहिँ केही समयमा गर्न सकिने देखिएको छ। यति नै गरौँ होला आजको यो भिडियोमा। मैले म्यानुफ्याक्चरका खास गरी चारवटा कम्पनी जोडेँ, मेरो धारणा पनि दिएँ होइन। अब डिसिजन चाहिँ हजुरको आफ्नो रहोस्। यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ समय।